महानगरपालिकाको विकास परिवर्तन समृद्धि विकासमा कस्तो थियो भरतपुर महानगरपालिका, विशेष गरेर शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, कृषि, पर्यटक 4 वर्ष अगाडि कस्तो थियो, कस्तो समृद्धि विकास र परिवर्तन भरतपुरमा आयो त? विशेष गरेर चित्रसेन अधिकारी कावा नगर प्रमुखज्यू हामीसँग हुनुहुन्छ। यहाँको जनताले भोट दिएर जिताइसकेपछि 4 सालमा भएका उन्नति, प्रगति, समृद्धि, सुसम्पन्न र व्यवस्थित देशकै नमुना र उत्कृष्ट महानगर विशेष गरेर के परिवर्तन भयो, कस्तो भयो र देशकै उत्कृष्ट महानगर कसरी चाहिँ अब यहाँका योजनाहरू सम्पन्न, यहाँका जनताका चासो विषयलाई कसरी चाहिँ कावा नगर प्रमुखजीले सम्पन्न गर्नुभएको छ, यिनै विविध विषयलाई समेटेर विशेष विकासका योजना तथा उपलब्धिलाई प्रस्तुत गर्न गइरहेको छौँ। स्वागत छ न्युज 99 एनपिटिभीमा भरतपुर महानगरपालिका कावा नगर चित्रसेन अधिकारीज्यू।
हस्, धन्यवाद, नमस्कार। यहाँहरूलाई स्वागत छ ग्लोबल टिभीबाट। आज भरतपुर महानगरपालिकाको 4 वर्षको हाम्रो नेतृत्व यो दोस्रो कार्यकालको अवस्थामा यहाँका सम्पूर्ण विषयहरू पूर्वाधारदेखि लिएर शिक्षा, स्वास्थ्य, कृषि, पशु, पर्यटन लगायतका विषयहरूमा जानकारी लिनलाई आउनु भएको छ। म यहाँहरूलाई फेरि स्वागत गर्न चाहेँ र अब यो विकास निर्माणको अहिले म पहिलो
जस्तो भौतिक पूर्व क्षेत्रका चाहिँ मुख्य हजुर
भौतिक पूर्वाधारको क्षेत्रमा भरतपुर महानगरपालिकामा पहिलो कार्यकाल 5 वर्षको कार्यकालमा वडा अध्यक्षको भूमिका र एउटा कार्यदलमा मेयर उपमेयरसहितको कार्यदलमा पनि रहेको हिसाबले वडा अध्यक्षको मात्रै जिम्मेवार रहेन, भरतपुर महानगरपालिकाको समग्र विकास कसरी गर्न सक्छ, समृद्धि कसरी लान सकिन्छ भन्ने पाटोमा हाम्रो त्यहाँबाट सुरुवात भएको छ यात्रा। र अहिले तपाईँले 4 वर्षको रूपमा रहँदा पूर्वाधारको क्षेत्रमा भरतपुर महानगरपालिका सडक सञ्जाल त्योभन्दा अगाडि यो कालोपत्रीहरूलाई सहरतिर यो भरतपुर नारायणतिर आउनु पर्थ्यो भने अहिले प्रयास महत्त्वपूर्ण 29 वार्डका बजार क्षेत्र लगायतका महत्त्वपूर्ण सडकहरूको सम्पन्नता भइसकेको छ। महानगरपालिकाको हिलोरहित र धुलोरहित सडकको एउटा नीति कार्यक्रम अनुसारले त्यही अनुसारले हामीले सडक निर्माण आजको दिनसम्म करिब करिब 1300 किलोमिटर 1300 किलोमिटर कालोपत्र सम्पूर्ण 29 वार्डका विभिन्न महत्त्वपूर्ण ठाउँमा सम्पन्न होइन 1300 किलोमिटर सडक छ।
1300 किलोमिटर, हजुर, 1 किलोमिटर, 2 किलोमिटर, 100 किलोमिटर, 1300 किलोमिटर। हजुर,
त्यसमा यो महानगरपालिकाको भित्रको यो आफ्नो मात्रै होइन, सङ्घीय सरकार प्रदेश सरकारको सुद्धा समन्वय गरेर यहाँ राष्ट्रिय राजमार्ग पनि छ, तपाईँहरूले देखिरहनु भयो। एसियाली मापदण्डको सडक पनि सम्पन्न भएर उद्घाटन भएर अहिले हरियाली सहितको सडक एउटा फुल सहितको सजावटको सडक बनेको छ। र भरतपुर महानगरपालिकाको 88.2 किलोमिटर चक्रपथ, त्यो 88.2 किलोमिटर चक्रपथ सिङ्गो महानगरपालिकालाई घेरेर बनेको चक्रपथ छ। त्यसको करिडोर लगायतको सबै कुराहरूको त्यसको मापदण्ड अनुसार त सम्पन्न सकिसकेको छैन, तर त्यसको करिडोरको एउटा मुख्य सबै ठाउँहरू चाहिँ कालोपत्रेले एउटा सम्पन्न भइसकेको अवस्था छ। अब त्यस्तै लिङ्क रोड, उत्तर दक्षिण पूर्व पश्चिमका लिङ्क रोड लगायतका महत्त्वपूर्ण वार्डहरूका ती ठाउँहरूमा कालोपत्रेको सम्बन्ध, त्यही भित्र पर्ने कलभट पुलहरू पनि मैले अहिले भने यहाँ सडक महत्त्वपूर्ण भूमिका छ। सङ्घीय संरचना सङ्घीय सरकारको पनि लगानी त्यत्तिकै राम्रो छ र प्रदेश सरकारको पनि छ, सघन सहरी छ। सडक विभागसँग समन्वय गरेर महानगरपालिकाको पनि बजेटले वडा स्तरको बजेटको सिलिङ र महानगरपालिकाको नगरको योजना गरेर ती सडकहरू सम्पन्न भएर अहिले ती सडकहरूमा प्याकेज 1 र प्याकेज 2 मा ती महत्त्वपूर्ण सडकहरूमा 206 किलोमिटर सडकमा स्मार्ट लाइट, 5000 थान सडक लाइट बत्तीहरू वितरण गरेर त्यसले जनता र नागरिकलाई रातिमा पनि उज्यालो भरतपुर भन्ने हिसाबले स्मार्ट लाइट बत्ती दिएको छ। र नगरले वार्डले पनि विभिन्न भित्री सडकहरूमा पनि होलिजन लाइटहरू ती लाइटहरूको व्यवस्थापन गरेर अहिले महानगरपालिका सबैतिर उज्यालो महानगरपालिका बनेको छ पूर्वाधारको क्षेत्रमा। र त्यसै अनुसारले हामीले सिसी क्यामेरा पनि जडानको अन्तिम चरणमा पुगेको छ। 418वटा संवेदनशील क्षेत्रका महानगरपालिकाका सबै ठाउँमा बजार लगायतका संवेदन क्षेत्रमा 418वटा सिसी क्यामेराको कामलाई सुरुवात गरी हिजो मात्रै मैले रिपोर्ट हाम्रो त्यसको कन्ट्रोल रुम चाहिँ जिल्ला प्रहरी कार्यालयमा राखेका छौँ। त्यहाँबाट मोनिटर गर्ने, त्यसका अपरेसन गर्ने, त्यहाँबाट त्यो सबै कुराहरूको सेक्युरिटीको बारेदेखि लिएर कहाँ के भयो घटनाको त्यहाँबाट जिल्ला प्रशासन कार्यालय मातहत गर्छ र जिल्ला प्रशासन परिसरभित्रै त्यसको कन्ट्रोलर रुमसहितको अफिसको व्यवस्थापन महानगरपालिकाले गरेर त्यो कार्य सुरुवात भएको छ। अब करिब करिब केही समयमा सिसी क्यामेराको हामी त्यो कन्ट्रोल रुमबाट गर्नेछौँ र मैले म भन्छु, म त्यो म पूर्वाधारको क्षेत्र अझ जोड्नु छ।
विशेष गरी यो शिक्षा क्षेत्रमा चाहिँ हजुर
तपाईँले चर्चामा रहेको क्रिकेट रङ्गशालाको बारे, सिटी हलका बारे होइन।
हजुर हजुर कति लागतमा बनाउनु क्रिकेट रङ्गशाला?
अब क्रिकेट रङ्गशाला 75 करोडमा पहिला धुर्मु सुन्तली फाउन्डेसनले बनाउनलाई केही समय सुरुवात गर्नुभयो।
75 करोड।
त्यो अब त्यसको विभिन्न कारण, कोभिड लगायतका अन्य कारणले आर्थिक स्रोत जुटाउन नसकेका भएर स्थगन रहेको। पछि बागमती प्रदेश र भरतपुर महानगरपालिकाको साझेदारीमा 30-70मा 75 करोडको सम्झौता भई हामी त्यसलाई सम्झौता गरेर।
दर्शक नमस्ते। विशेष गरेर आज हामी भरतपुर महानगरपालिकाको समृद्धि विकास र परिवर्तनमा विशेष गरेर चाहिँ अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्था हाम्रो उपाध्यक्षज्यू हामीसँग हुनुहुन्छ। विशेष गरेर भरतपुर महानगरपालिका कावा नगर प्रमुख चित्रसेन अधिकारी, कावा नगर प्रमुखज्यूले कसरी भरतपुरलाई 4 वर्षमा विभिन्न स्रोत साधनसहित व्यवस्थित गुणस्तर बनाउन प्रयास गर्नुभयो, यस विषयमा हामीले विशेष कुराकानी गर्नेछौँ।
गोर्खा लगाइरहेको।
स्वागत छ हजुरलाई न्युज 9 टिभीमा। हजुर, विशेष गरेर यो अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्था छ नि, यसले 4 वर्षभित्र के कस्ता किसिमका चाहिँ प्रोडक्ट्सहरू, स्रोत साधन, जनतालाई सेवा सुविधा दिएर यसले जनताको व्यवस्थापनमा अगाडि सहयोग पुर्याएको छ हजुर?
धन्यवाद सर। हजुर, ल सर, म सर्वप्रथम सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार। म अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड भरतपुर 6 केशरबागको उपाध्यक्षको हैसियतले सम्पूर्ण दर्शकवृन्दहरूलाई पुनः पनि नमस्कार। अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्था विगत 41 सालबाट स्थापना, सहकारीको रूपमा स्थापना भए पनि हामीसँग लगातार रूपमा हामी कलेक्सन सेन्टरबाट सुरु गरेर अहिले हामी आफै प्रोडक्सनमा लागेका छौँ। आफैले उत्पादन गर्छौँ, आफैले बिक्री वितरण गर्छौँ, आफैले त्यसलाई गुणस्तरीय प्रोडक्टहरूलाई हाम्रो जनसमुदायमा विभिन्न देशका विभिन्न क्षेत्रहरू गोर्खा, तनहुँ, पोखरा र स्थानीय बजार नारायणगढमा गरेर हामीले त्यसलाई बिक्री वितरण पनि गर्दछौँ। यो जुन सरले भने जस्तो 4 वर्ष कार्यकालमा भन्नुभयो, योभन्दा हामी सबभन्दा अति नै चाहिँ हामीले प्राप्त गरेको खुसी भनौँ जे भनौँ, किसानले प्रत्यक्ष लागतको आधारमा जुन उत्पादन गरेको छ, प्रत्यक्ष उत्पादनको आधारमा किसानले जुन लागत प्राप्त गरेको छ, जस्तो हामीलाई अहिले सुरुमा भरतपुर महानगरपालिकाले 25 पैसा उत्पादनको आधारमा अनुदान दिने गरेको थियो, त्यो हालसँग गर्दै आउँदाखेरि हाल 3 रुपियाँ प्रति लिटर उत्पादनको आधारमा हामीलाई उपलब्ध गराएको छ किसानलाई। त्यो एकदम प्रत्यक्ष रूपमा किसानले पाउने अनुदान एकदम यसमा किसानहरू हदै लाभान्वित चाहिँ यसबाट छन्। यसको अलावा हामीलाई भरतपुर महानगरपालिकाले हाम्रै यही अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्थालाई पनि विभिन्न समयमा आवश्यकता हाम्रो मागलाई मध्यनजर गरेर उहाँहरूले विगत मेयर रेणु दाहालजी र त्यसपछि हाल कावा प्रमुख चित्रसेन अधिकारीज्यूबाट पनि हाम्रो दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडको लागि विभिन्न किसिमको अनुदान सहयोगहरू उपलब्ध भइरहेको छ।
कति जति भयो होला त?
हाम्रो अनुमान अहिले हालै मात्रै अब प्रोजेक्ट एकदम तयारी अवस्थामा छ। त्यो प्रोजेक्टको लागि 3 करोड रुपियाँको तयारी अवस्थाको त्यो प्रोजेक्ट सञ्चालनको लागि एकदम तयारी छ। त्यसको लागि मात्रै 3 करोड 46 लाख रुपियाँ चान्चुनको चाहिँ हामीलाई अनुदान आएको छ।
अब यो संस्थालाई अझै एक वर्षमा व्यवस्थित आधुनिकीकरण गर्न अब के गर्नुपर्छ होला कावा नगर प्रमुख चित्रसेन अधिकारीज्यूले?
एकदम हाम्रो यो कस्तो छ भन्दा यो हाम्रो यो लोकेसन जुन अहिले हाम्रो फ्याक्ट्री लगाइरहेको ठाउँ छ नि, यो फ्याक्ट्री लागेको लोकेसन चाहिँ हामीलाई अलि सानो भइरहेको छ। जस्तो पानी फोहोर पानीलाई यो तर्लाउनु, फोहोर पानी फाल्नको लागि यी विभिन्न समस्याहरू हाम्रो यहाँ परिरहेको छ। जस्तो दुध सङ्कलन गर्ने समयमा हाम्रो एरिया सानो भएको छ, यसले गर्दा हामीलाई काम गर्न अलिकति अप्ठ्यारो भएको छ। हामीले आफ्नै त्यहाँ जग्गा छ 13 कट्ठा चान्चुन हामीसँग, त्यहाँ जुन ठाउँमा हामीले कोल्ड स्टोर पनि लगाएका छौँ। कोल्ड स्टोरबाट यहाँ प्रत्यक्ष रूपमा चाहिँ संस्था लगायत हाम्रो यहाँको लोकल किसानहरू करिब 500-700 जना किसानहरू पनि लाभान्वित भएका छन्। त्यो कोल्ड स्टोरबाट हामीले सञ्चालन गरेपछि त्यति लाभान्वित हुनुहुन्छ। त्यो स्थानमा हामीले नयाँ फ्याक्ट्रीको संरचना तयार गर्नु छ, नयाँ फ्याक्ट्री भवन बनाउनु छ होइन। त्यो फ्याक्ट्री जस्तो अनि हामीसँग उपलब्ध इक्विपमेन्टहरू छन्, जुन दुग्ध उत्पादनको लागि उपयोग हामीसँग सानो छ, त्यहाँ लैसकेपछि हामीले त्यसको क्यापासिटी
यो अब अलिक व्यवस्थित गर्नु पर्यो भन्ने विचार छ। हस् त, न्युज 19 टिभीमा आफ्नो विचार धारणा राखिदिनु भएको सरलाई धेरै धेरै धन्यवाद।
त्यसो।
Thank you very much.
धन्यवाद। नगरपालिकामा वडा नम्बर 6 यो हामीहरूको भरतपुर महानगरपालिकामा मेयर रेणु दाहाल आइसकेपछि र उहाँको कार्यकाल करिब समाप्त भएर उहाँले कार्यवाहक चित्रसेन अधिकारीलाई दिइसकेपछि उहाँको समयमा हाम्रो यो पुल पुलेसाहरू त अलग ठाउँमा रहँदै रहे, त्यो बाहेक बाटोको भौतिक पूर्वाधारहरू अति उत्तम नै छ अहिले।
वडा नम्बर 6 को होइन हजुर, कहाँदेखि कहाँसम्म कति जति बन्यो यसलाई खुलाएर भनिदिनु हजुर तथ्यले।
हाम्रो भरतपुर महानगरपालिकाभित्रको हामीसँग जोडिएको हाकिम चोक हुँदै आउने सीतामाईसँग जाने बाटो हो। यसलाई विस्तार 16 मिटरको अगाडिबाट भइरहेछ र अब यो डेरी चोकबाटै 16 मिटरको लागि बजेट पनि छुट्टिएको छ भन्ने हामीले सुनेका छौँ। त्यो अनुसार कार्यक्रम सम्पन्न गरेर 16 मिटर बाटो विस्तार गर्ने, त्यसपछि उज्यालो भरतपुर अन्तर्गत हाम्रो प्रत्येक यो टोल टोलमा चाहिँ अहिले स्मार्ट सिटी अन्तर्गत चाहिँ यो स्मार्ट लाइटहरू जडान भएको छ। यसले गर्दा पनि हामी एकदम विकसित मुलुकमा रहेको जस्तो अनुभूति भएको छ। अझै पनि यसमा गर्नुपर्ने विद्युतीय लाइनहरूलाई त्यो भूमिगत गर्नुपर्ने विभिन्न कामहरू छन्। ती कामहरूमा आगामी दिनमा हाम्रो उपप्रमुख कार्यवाहक प्रमुखज्यूले यी कार्यहरूलाई ध्यान दिनुहुनेछ भन्ने कुरो हाम्रो आशा छ।
अन्यमा के छन् त्यस्तो विकास?
यसमा पूर्वाधारहरूमा चाहिँ शिक्षा, स्वास्थ्य लगायतका पूर्वाधारहरूमा जस्तो हामीहरूको नजिकै रहेको एउटा शहीद स्मृति मावि छ, यसको लागि पनि भरतपुर महानगरपालिकाबाट समय समयमा भवन निर्माणका लागि विभिन्न किसिमकाहरू आर्थिक सहयोगहरू प्राप्त भएको छ भरतपुर महानगरपालिका।
शिक्षा, स्वास्थ्य, बाटो, पिच।
यस्तै यो भित्र रहेका सरकारी विश्वविद्यालयहरूमा प्रत्येक विद्यालयहरूलाई केही।
दर्शक नमस्ते, विशेष गरेर आज हामी भरतपुर महानगरको पर्यटकीय क्षेत्र वडा नम्बर 22 को इस्टर्न पार्कमा छौँ। विशेष गरेर यहाँ अत्यन्तै बालबच्चाहरू खेल्ने ठाउँ, यतापट्टि यो यहाँ नदी, यतापट्टि यो सम्पूर्ण एउटा अत्यन्तै राम्रो सुन्दरीय पार्क छ। यो पार्कको बारेमा हामीसँग पर्यटक हुनुहुन्छ, उहाँलाई यहाँको सम्पूर्ण यहाँ यो नदीमा विभिन्न किसिमका वन्यजन्तुहरू पनि आउने जाने र विभिन्न यो पर्यटकको पनि एउटा नमुना, भरतपुरकै एउटा उत्कृष्ट नमुना पर्यटकीय गन्तव्य छ इस्टर्न पार्क। हामी उहाँसँग केही विशेष कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई न्युज 9 टिभीमा। विशेष गरेर यो इस्टर्न पार्क भनेपछि के बुझ्नु पर्यो हजुर?
यो स्टोन पार्क भनेको एउटा एकदमै ढुङ्गै ढुङ्गाले बनेको एउटा भरतपुर महानगरबाट यहाँ चाहिँ 15 किलोमिटरको दूरीमा रहेको यो एउटा शान्त वातावरण, जङ्गलको यहाँ राष्ट्रिय निकुञ्जहरू, राष्ट्रिय वन्यजन्तु, यता पर्यटकहरू पनि यता शान्त तरिकाले बिताउने, बच्चाहरू खेल्ने ठाउँहरू पनि छ, चिप्लेटी हरेक चिज यतातिर भ्यू टावरहरू पनि छ। त्यस कारणले गर्दा यो हरियाली ठाउँमा यहाँ चाहिँ पर्यटनहरू आएर मनोरञ्जन गर्ने वातावरण एकदम
के के छ यहाँ त्यस्तो पर्यटकीय मुख्य मुख्य स्रोतहरू हजुर? यसो अलिकति
मुख्य स्रोत भनेको यहाँ चाहिँ विशेष चाहिँ हाम्रो यो जङ्गली जनावर हेर्ने, यहाँ चाहिँ हात्ती, गैँडा, हजुर, गोही, यो हजुर गोही पाउने, अनि त्यसपछि घडियाल गोही लगायत अनि त्यो गैँडा, हजुर डल्फिन चाहिँ छैन।
के के पाइन्छ हेर्न हजुर? हजुर यहीँ आउँछ है? गोही पनि पाउँछ यहीँ। डल्फिन पनि पाउँछ? डल्फिन छैन।
हजुर सर।
जस अनि यो इस्टर्न पार्क भनेपछि चाहिँ अब घुम्न आउँदाखेरि के विचारले, के सोचले के हेर्न पाइन्छ हजुर मुख्यतया?
मुख्य भनेको स्टोन पार्कमा आएर चाहिँ हाम्रो यो खोलाको उसमा रमणीय ठाउँमा भएको हुनाले यहाँ विशेष चाहिँ यताबाट यसको सौन्दर्य हेर्न यो राष्ट्रिय निकुञ्जको वरिपरि यहाँ गैँडाहरू आउँछन्, अनि त्यसपछि गोही हेर्न पाइन्छ।
यहीँ आउँछ होइन हजुर?
हजुर नजिकै आउँछ गोहीहरू। अनि स्पेसल अब यो मृग पनि के अरे आउँछन्, हजुर यहाँनिर आउँछन्।
यहाँनिर हजुर हजुर।
अनि यो खोलाबाट सौन्दर्य होटलहरू यहाँ अवस्थित छ, शान्त वातावरण छ। त्यस कारणले गर्दा यो स्टोन पार्कमा आएर आनन्द लिने पनि।
कतिको यो 4 वर्षमा यो इस्टर्न पार्क हजुर त आइरहनु हुँदो रहेछ होइन?
हजुर सर,
4 वर्षमा पहिलाको पुरानो भन्दा अहिलेको इस्टर्न पार्क राम्रो छ?
एक धेरै राम्रो।
के के राम्रो भएछ हजुर?
पहिला स्टोन एउटा मात्र यो सफा वातावरण थिएन, अनि अहिले 4 वर्ष हजुर अनि एकदमै अलिकति व्यवस्थित रूपमा थिएन, यसलाई चाहिँ यहाँ व्यवस्थित रूपमा बनाएर सबै हजुर आधुनिक, हजुर एकदमै सफा टका छ।
यस्तो थिएन। अहिले आधुनिक जस्तो देखिन्छ, सफा टक्क छ है
अनि त्यसमा दैनिकै कमसेकम कम्तीमा पनि यहाँ 200-300 जना पर्यटकहरू हजुर आउने गर्छ।
यहाँ। यो भरतपुर महानगरमा चित्रसेन अधिकारीज्यूलाई यो पार्कको बारेमा यति गरिदिनु भएकोमा के भन्न चाहनुहुन्छ?
उहाँलाई अब धेरै धेरै धन्यवाद। अब के अरे यो गरिदिनु भएकोमा यहाँ पर्यटकहरू आउने जाने एकदम यहाँको रमणीय सौन्दर्य के अरे जङ्गल भ्यूहरू देख्न पाइने, वन्यजन्तु देख्न पाएकोमा उहाँलाई धेरै धेरै धन्यवाद अर्पण गर्छु।
हस् त न्युज 99 टिभीमा आफ्नो विचार राखिदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद। Thank you.
धेरै हजुर।
नयाँ पुस्ताहरू आउनु भएको छ होइन, पदाधिकारी हुनुहुन्छ यहाँ।
एकदमै।
सोभित हाम्रो माननीय गृहमन्त्री कानुन मन्त्री हाम्रो 3 नम्बर प्रदेशबाट चुनाव जितेर जानुहुने महिला नेतृत्व सोभिता गौतमज्यू पनि आउनु भएको छ यहाँ हेर्नलाई।
हजुर,
उहाँले हेरेर कसरी पहल गर्नु, कसरी सोच्नु भएको छ, उहाँले पटक पटक हाम्रो यस मोजा सामुदायिक वनको अध्यक्षज्यूसँग चाहिँ कोअर्डिनेट गरेर जानु, कन्सल्ट गरेर जानु भएको छ, प्रतिनिधिसँग कन्सल्ट गरेर, जनप्रतिनिधिसँग कन्सल्ट गरेर जानु भएको छ। उहाँले कसरी सोच्नु भएको छ उहाँलाई थाहा छ। तर हामी धेरै जटिलमा छौँ अझै पनि। हाम्रो बस्ती यो जङ्गल त पहिला 110 हेक्टर जति जमिन त हाम्रो यो जङ्गल त हाम्रो बगाएर गयो 2081 साल 6 महिना 11 गतेको भीषण बाढीले। त्यो भन्दै गर्दा तलपट्टिको भूभागमा हजुरहरूलाई म देखाउन चाहन्छु। अझै अध्यक्षज्यू छ नि, अध्यक्षज्यू आउँदै हुनुहुन्छ होला, उहाँसँग तपाईँले अन्तर्वार्ता लिन सक्नुहुन्छ। तलको भागमा यहाँबाट अझै पनि हामीलाई 2 किलोमिटर जति चाहिँ अझै हामी जटिल समस्यामा छौँ। अहिलेको हाम्रो जुन भने नि मैले अघि सविता गौतमजी हुनुहुन्छ, उहाँ 3 नम्बर प्रदेशबाट जितेर जानु भएको छ, उहाँले कसरी बुझेर गर्नुहुन्छ उहाँको कुरा छ सर। यसमा यसलाई चाहिँ छिटोभन्दा छिटो हामीले व्यवस्थापन गर्नु पर्यो।
व्यवस्थापन गर्नु पर्यो।
यहाँ हामीलाई एकदम डर भइसकेको छ। अब हामी संस्थाबाट मात्रै पहल गरेर भएन होइन, उहाँहरूले नै अब केन्द्रमा उहाँहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यति बुझेर चाहिँ गरिदिनु भयो भने सबैको लागि सेफ ल्यान्ड भइन्थ्यो कि भन्ने चाहिँ अनुरोध छ।
हस् त न्युज 99 टिभीमा विशेष गरेर यो नारायण नदीमा भएको र व्यवस्थापन र अझै रहेको बाँकीलाई गुणस्तर र राम्रो र सुरक्षाको व्यवस्था विपदलाई व्यवस्थापन गर्नुपर्छ भन्ने विचारका साथ सरले विचार आफ्ना राखिदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद। Thank you very much.
हजुरलाई पनि धन्यवाद।
बजार व्यवस्थापन के गर्नुभयो?
व्यवस्था यो बजार व्यवस्थापनको पाटो बडो यसका अनुगमनका पाटा एउटा गम्भीर विषय छ।
गम्भीर छ। हजुर,
मूल्य निर्धारणका कुरा छन्, स्वास्थ्य खाद्यान्नको लाई कसरी हुन्छ हामी त्यसको नै अनुगमन पाटोमा खाद्य गुणस्तर कार्यालय र जिल्ला प्रशासनको प्रतिनिधि, सुरक्षा निकायका प्रतिनिधि, महानगरपालिकाको टिम हामी बेला बखतमा बजार अनुगमन, त्यसका मूल्यका कुरा, त्यस स्वास्थ्य खाना विभिन्न होटेलहरूको निरीक्षण लगायतका विविध कुराहरू छन्। त्यसलाई र बजारलाई अहिले पार्किङ व्यवस्थापन र यातायातको व्यवस्थापन गर्न बडो गाह्रो अवस्था भएको छ। यो पार्किङ दुईवटा पार्किङ भरतपुर पार्किङ हिजोको पारस बस पार्कमा छ भने अहिले नारायणघाट पार्किङ दुईवटा गरेर पार्किङ छ। र बजारलाई बिच ठाउँमा चाहिँ यो निजी क्षेत्रहरू, निजी साधन स्रोतहरूलाई व्यवस्थापन गर्न अलिक चुनौतीपूर्ण छ। अहिले भरतपुर महानगरपालिकामा पुलचोकमा रहेको जामलाई काउन्टर हटाएर अहिले हाम्रो सिसी क्यामेरा पनि जडान हुँदैछ, ट्राफिक लाइट पनि हाम्रो अन्तिम चरणमा पुगेको छ। त्यसले काहीँ न काहीँ हामी यो यातायात र ट्राफिक जामलाई व्यवस्थापन गर्छ र बजारलाई अलिकति सौन्दर्यकरण लगायतको त्यसको जनता र नागरिकले सहज पुग्ने हिसाबले त्यो छ। बजार अनुगमन गर्ने कुरालाई पनि महानगरपालिकाको अगाडि
विशेष गरेर भरतपुर महानगरपालिकामा पर्यटकीय क्षेत्रहरू के के छन्? 1 2 3 4 पर्यटकीय क्षेत्रलाई गुणस्तर राम्रो बनाउन हजुरले 9 सालमा कस्तो थियो, कस्तो ल्याउनु भयो र अब कस्तो योजना तयार पार्नु भएको छ?
अब तपाईँहरूले सुन्नुभयो यो पर्यटन वर्ष 2024 भरतपुर महानगरपालिकाले भव्यताको साथ यो देशका अहिलेको प्रधानमन्त्री त होइन, त्योभन्दा अगाडिका सबै बालवाला पूर्व प्रधानमन्त्री र पार्टीका शीर्षस्थ नेतालाई एउटै थलोमा नारायणी जुन पवित्र गङ्गा नारायणी प्रदर्शनी क्षेत्र छ हाम्रो, त्यसमा ठुलो 1 लाखभन्दा बढी जनसङ्ख्या सहभागिता गरेर पर्यटन वर्ष यो जैविक विविधता र प्राकृतिकले भरिभराउ यो महानगरपालिका हो।
हजुर,
यो नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हिजोको राष्ट्रिय शाही राष्ट्रिय निकुञ्ज चितवन थियो भने अहिले चितवन राष्ट्रिय निकुञ्ज कसरा। यो राणाकालदेखि नै सिकार खेल्ने, मनोरञ्जन गर्ने, आउने बस्ने एउटा कसरा दरबार जो सङ्ग्रहालय छ। पछिल्लो राष्ट्रिय निकुञ्ज निर्माण भइसकेपछि त्यसलाई व्यवस्थित गरी त्यहाँ एउटा दुर्लभ वन्यजन्तु, विश्वको दुर्लभ वन्यजन्तु पनि त्यही हिजोको चारकोसे झाडी अन्य क्षेत्र त वासस्थान भयो, ऐन जुडे राप्ती दुनले जनता नागरिकले बसोबास गरिरहेको छ भने वन्यजन्तुको वासस्थान पनि एउटा महत्त्वपूर्ण पहिलो राष्ट्रिय निकुञ्जलाई त्यहाँ गई प्रजननदेखि लिएर सङ्ग्रहदेखि लिएर त्यहाँ अब नेपाल सेनाको पनि एउटा क्षेत्र बसोबास क्षेत्र भएको हिसाबले त्यो महत्त्वपूर्ण प्राकृतिक जैविकताको छ भने मानव निर्मितको हिसाबले दियालो बङ्गाला अहिले ट्रस्टसँग सम्झौता गरेर आम जनता र नागरिकलाई सहज हिजो महेन्द्रको 2028 सालमा देहावसान पनि त्यहीँ भयो भन्ने कुरालाई जनता र नागरिकलाई खुला गर्ने हिसाबले मानव निर्मित सङ्ग्रहालय हिजो राजा महाराजाहरू देश दौडा गर्दा जाँदा बस्ने थलोलाई अहिले जस सर्वसाधारण गरेको छ। र पवित्र देवहरूको देवभूमि देवघाट एउटा प्रयाग क्षेत्रको रूपले, हरिहर क्षेत्रको रूपले शालिग्रामको उत्पादन हुने यो मर्स्याङ्दी र त्रिशुलीको सङ्गम स्थलमा भएकोले यो ऐन भने गोलाघाटसम्म जाने यो वाल्मीकि ऋषि आश्रम पनि यही नदीको काठ काठै हुने नारायणी पवित्र गङ्गाको रूपले छ भने र पर्यटकीय यो सफारी मार्ट लगायत जङ्गल सफारी गर्नेदेखि लिएर नारायणी किनारहरूको एउटा धार्मिक पर्यटनलाई पनि त्यति सम्भावना छ, प्राकृतिक जैविकताले पनि त्यति छ।
नम्बर 1 चाहिँ के छ भरतपुरको पर्यटक क्षेत्र? पहिलो नम्बर।
विभिन्न वेशभूषा संस्कृतिका आदिवासीहरूको यो भूमि यहाँ एउटा सानो मिनी नेपालको झल्को दिने हिसाबले बसोबास गरेको विविध संस्कृति संस्कार भएका विभिन्न वेशभूषा जात जातिहरू बसेर मिलेर बसेको छ, सबै जिल्लाको बसोबास गरेको छ। एउटा त्यो रूपले रहेपछि सबैको संस्कार संस्कृति यहाँ देख्न झल्किन सक्ने त्यसको व्यवस्थापन गर्नु पर्यो।
अब जनताको आशा भरोसा हजुर कार्यवाहक नगर प्रमुख हुन्छ, एक वर्षमा अब हजुरको एम योजना जनताको आशा भरोसा जनताले निहालिरहेछन्, के विकास गरेर के दिने यो लक्ष्य राख्नुपर्छ ट्याक्कै भन्दा हजुर?
अब यो पूर्वाधारलाई निरन्तर लाने कुरालाई हामीले सकेसम्म क्रिकेट रङ्गशाला सम्पन्न गरेर हस्तान्तरण लिएर त्यसलाई एउटा अन्तर्राष्ट्रिय स्तरको गेम खेलाउने, राष्ट्रिय स्तरको एउटा खेलाउँदा पर्यटनको एउटा सम्भावना हुनुको आय आर्जन हुने एउटा खेल पर्यटन पनि हुने हिसाबले एउटा अन्तर्राष्ट्रिय गौतमले लिन सक्छ। र यो यसको निरन्तर हाम्रो भरतपुरको एयरपोर्टलाई विस्तार गर्ने कुराको एउटा चरण क्रममा चलेको छ। अहिलेको सरकारले त्यसलाई पक्कै पनि पुरा गर्छ भन्ने यो सन्देशबाट पनि होस् भनेर राखेको छ भने हाम्रा विकासका पूर्वाधारलाई निरन्तर लिएर जाने, हिजो 9 वर्ष अगाडि बनेको सडकहरू अब फेरि पुरो मर्मत गर्ने अवस्था छ, त्यसलाई निरन्तर लिएर जानुपर्ने अवस्था छ। हाम्रा हरियाली र ग्रिनेरीको एउटा व्यवस्थापन गर्नुपर्ने पाटो छ र सिटी हल सम्पन्न गर्नुपर्ने पाटो छ भने शिक्षा र स्वास्थ्यलाई नागरिकका पहुँचमा पुग्ने सर्वसुलभ र गुणस्तर शिक्षाको व्यवस्थापन एउटा छ भने स्वास्थ्य क्षेत्र आम नागरिक जनताले सहज रूपले पहुँच पुगोस् र अहिले यो दलित र भूमिहीनहरूलाई व्यवस्थापन गरेर महानगरपालिकाले स्वास्थ्य बिमा व्यवस्थापन गर्नुपर्छ कि भन्ने एउटा नीति लिएर जानुपर्ने कुरा छ। त्यसका बजेट स्रोत व्यवस्थापन गर्नुपर्ने छ र आम जनता र नागरिकलाई भयरहित वातावरणमा अमन चैन कायम हुने गरी जुन विकास निर्माणका कुराले छ, पर्यटनको विकास यो राप्ती र नारायणी करिडोर एउटा पर्यटनको सम्भावना बोकेको छ।
हजुर,
यो हरेक विश्वमा हामीले देख्दै गर्दा सबै नदी र समुद्रको किनारामा विकास भएको जस्तै यो भ्यालीको रूपले एउटा राष्ट्रिय निकुञ्जको साम्य पनि जोडिएको, राप्ती नदी एउटा ठुला नदीहरूको पनि साम्यमा रहेको हुनाले त्यसको करिडोरको रूपले विकास गरेर त्यहाँ पर्यटकीय एक।
तटबन्धन पनि एकदम स्पेसल रूपमा बनेको छ 17 नम्बरमा। त्यसको साथै यो मदन भण्डारी पार्क बन्दाखेरि पर्यटकको आगमन, यहाँको जनता
थिएन। अहिले अब यो पार्क, यो मदन भण्डारी पार्क पनि बनेको छ। अनि यो पार्कले गरेर अब यहाँ भनौँ न अब यहाँको स्थानीयहरूलाई नि अब धेरै नै अब फाइदा नि भएको छ है। अब घुम्न आउनुहुन्छ यहाँ, अब कोहीले भन्छ हजुर।
हजुर, यहाँ के के छ यो पार्कभित्र अलिकति बताइदिनुहोस् न।
अब यो पार्कभित्र के गुम्बा पनि हाम्रो यहीँ छ हजुर।
घुम्न पनि छ हजुर।
अनि हाम्रो यहाँ गुम्बा छ। अब अहिलेको हालसालमा चाहिँ अब यही हो। अब यो पानीको त्यो अब यो पानीको फोरा छ, अनि एउटा पिङ छ, अब यो यस्तो छ। अब अलिकति है अब यसलाई नै अझै के हो गर्दै लैजानु पर्ने छ। अनि त्यो भए पनि यतिको भए पनि तर पनि कति पर्यटनहरू घुम्न आउनुहुन्छ के, कता कता अलि टाढा टाढाबाट नै आउनुहुन्छ।
के भन्न चाहनुहुन्छ यो पार्क तपाईँको 17 नम्बरमा यहाँनिर बनाइदिएकाले कतिको फाइदा भएको छ त हजुर?
यहाँ त अब यो यति पार्क बन्नाले नै फाइदा त फाइदै भएको छ नि। यहाँ त अब कति अब जाडोको मौसममा नि यता पिकनिकहरू पनि त्यहाँ के अरे टन्नै आउनुहुन्छ, घुम्न पनि के अरे यहाँ टन्नै आउनुहुन्छ। अब यहाँ खोलाको अब भनौँ न अब यहाँ चिसो हावा पनि आउँछ, चिसो हावाको खानाको लागि नै आउँछ।
विशेष गरेर यो नारायण नदीको तटबन्धन 17 नम्बर यहाँ एकदमै ढलान गरेर यतापट्टि बनाएको रहेछ रोड होइन, कस्तो यसले तपाईँहरूलाई कतिको सुरक्षा, यो कावा नगर प्रमुख चित्रसेन अधिकारीज्यू र यो जनप्रतिनिधिज्यूले सम्पूर्णले यो बनाइदिएकोमा यहाँ कतिको सेफ सुरक्षित भएको छ होला?
हजुर, यो बनाइदिएकोमा त एकदम धेरै नै सुरक्षित भएको छ हामीलाई अहिले। अब
के कस्तो थियो यो पहिला तटबन्धन नहुँदाको अवस्था?
पहिला त यहाँ त थिएन नि एकदम के अरे अब हामीलाई त असुरक्षितै महसुस भइराखेको थियो यहाँ। अब पहिला यस्तो के अरे यो तटबन्धन थिएन नि।
कहाँदेखि कहाँसम्म तटबन्धन बनाइदिएको छ यो हजुर?
अब यहाँदेखि त्यहाँ माथि शिवलाईदेखि र
यो अहिले यो माथि
के
गोलाघाटमा अब यही माथि
भनौँ न त्यो हिरापुरसम्म लाउँदा नि
के भन्न चाहनुहुन्छ चित्रसेन अधिकारी कावा नगर प्रमुखज्यूलाई र यहाँका जनप्रतिनिधिज्यूहरूलाई?
एकदम धेरै माथि त होइन, अलि त्यो शिवलाईदेखिबाट लिएर अहिले यहाँ तल हिरापुरसम्म चाहिँ यो तटबन्धन गराइदिनु भएको छ।
हजुर अब यो माथि पनि अब अझै अलिकति
त्यतिले गर्दा हजुरलाई कतिको व्यवस्थित राम्रो खोलाबाट चाहिँ सुरक्षित भए जस्तो भइरहेछ त तटबन्धन?
लाउन बाँकी छ है। अब त्यो पनि लगाइदिन पर्यो। अनि यहाँबाट त एकदम भइराखेको छ हामीलाई त यो पनि लगाइदिनु भएको छ, त्यसको लागि त धेरै धेरै धन्यवादै छ।
अब हजुरहरूले गरेर नि अब यति
अब त्यो पनि के अरे फेरि पनि अब त्यो अलि छिटो नै के अरे त्यो सञ्चालन गर्दाखेरि चाहिँ अझै धेरै राम्रो हुन्थ्यो कि यहाँको जनताको लागि चाहिँ।
हवस् त न्युज 99 टिभीमा विशेष गरेर भरतपुर महानगरपालिका वडा नम्बर 17 को विशेष गरेर मदन स्मृति पार्कमा विशेष गरेर स्थानीय बासिन्दाले यहाँको विकास परिवर्तन समृद्धि र नारायण नदीको किनारामा भएको तटबन्धनले यहाँका जनतालाई धेरै सुरक्षित राम्रो बनाएको छ र केही बाँकी रहेकालाई पनि पूर्ण रूपमा गरिदिनु भयो भने आशा व्यक्त गर्दछौँ भन्दै आफ्नो स्थानीय बासिन्दाले यहाँको विकास परिवर्तन समृद्धि सुशासन सम्पन्न र समृद्धि सुखी सम्पन्न र आधुनिक सहर भरतपुर बनाउन गरिएको प्रयास योजनामा पर्यटकीय क्षेत्र यो विशेष गरेर मदन स्मृति पार्कको विशेष कुरा राखिदिनु भएकोमा म्यामलाई धेरै धेरै धन्यवाद। Thank you very much.
धन्यवाद हजुर।
दर्शक नमस्ते। विशेष गरेर आज हामी भरतपुर महानगरपालिकाको समृद्धि विकास परिवर्तन र सुशासन व्यवस्था र शिक्षालाई गुणस्तर राम्रो प्रविधिसहितको विविध आधुनिक गर्नका लागि विशेष गरेर भरतपुर महानगरपालिका कावा नगर प्रमुख चित्रसेन अधिकारीज्यू र यहाँका जनप्रतिनिधिज्यू यो सम्पूर्ण विकास परिवर्तन विशेष गरेर हामी श्री जनता सेकेन्डरी स्कुलमा छौँ, जानकी माध्यमिक विद्यालयमा छौँ।
जानकी।
जानकी माध्यमिक विद्यालयबाट विशेष गरेर के कस्तो सेवा सुविधा यो विद्यार्थीका लागि गुणस्तर राम्रो आधुनिकीकरण गर्न के कस्ता काम भयो र प्रज्यूले के कस्तो किसिमले चाहिँ यसलाई सुशासन व्यवस्थापन यहाँको IT सहित विशेष गरेर चाहिँ शिक्षालाई राम्रो गुणस्तर बनाउन प्रयास गर्नुभएको छ, यसको बारेमा विशेष कुराकानी गर्नेछु। स्वागत छ हजुरलाई न्युज 9 टिभीमा।
नमस्कार।
विशेष गरेर यो श्री जानकी माध्यमिक विद्यालय छ नि हजुर, के कस्तो सेवा सुविधा पढाइ यहाँको शिक्षा स्वास्थ्य यहाँका गुणस्तर पढाइ आइटीदेखि लिएर खेलकुद विभिन्नमा के कस्तो छ हजुर यो?
हजुर, धन्यवाद कमलजी। हाम्रो विद्यालय 2025 सालमा स्थापित विद्यालय हो र यो एउटा पुरानो विद्यालय अन्तर्गत पर्दछ, हाल भरतपुर महानगरपालिका वडा नम्बर 27। र हाम्रो विद्यालयमा इसिडीदेखि कक्षा 12 सम्म पठन पाठन हुन्छ र खास गरी कक्षा 12मा विज्ञान विषय पनि पढाइ हुने यो पश्चिम चितवनको एकमात्र विद्यालय हो। र हाम्रो विद्यालय एउटा पुरानो विद्यालय हो र हामीले स्थापना कालदेखि नै अहिलेसम्म हाम्रो विद्यालयले राम्रो नै गरेको छ, औसतमा धेरै नै राम्रो गरेको छ भन्नुपर्छ। र पछिल्ला केही वर्षदेखि हामी अझै अत्यन्त राम्रो तरिकाले अगाडि बढेका छौँ। खास गरी स्कुल म्यानेजमेन्ट र कम्युनिटीको एकदमै ठुलो सपोर्ट छ अनि हामीले नतिजा पनि सुधार्दै लिएर गएका छौँ। हाम्रो गत वर्ष मात्रै एसई नतिजा अत्यन्त उत्कृष्ट नतिजा हामीले हासिल गरेका छौँ। भरतपुर महानगरमा 5 जना विद्यार्थीहरूले 4 GPA प्राप्त गर्नुभएको छ। विज्ञान पनि हामीले चलाएका छौँ, अहिले भर्खरै मैले भने। र खास गरी खेलकुदको क्षेत्रमा त हामी भरतपुरको मात्र होइन चितवनको नै एउटा ब्रान्ड हौँ भनेर हामीले घमण्ड किन गर्छौँ भने हामी 10-12 वर्ष अगाडिदेखि नै सधैँ जस्तो राष्ट्रपति रनिङ सिलमा प्रथम र कहिलेकाहीँ द्वितीय र कहिलेकाहीँ तृतीय मात्रै हो, नभए हामीले एउटा वर्चस्व कायम गरेका छौँ खेलकुदमा भनेर भन्दा आफूलाई पनि गर्व लाग्छ। र हजुरले भन्नुभएको आइटीको क्षेत्रमा अब शिक्षामा शिक्षणमा सूचना प्रविधिलाई अगाडि लानुपर्छ। अहिले यो प्याराडाइम सिफ्ट भइसकेको छ। चक डस्टर अथवा यो चाहिँ मार्कर बोर्डको मात्रै प्रयोग भन्दा पनि अब सूचना प्रविधिलाई शिक्षणमा अगाडि लानुपर्छ, किनभने यो संसार एउटा ग्लोबलाइजेसन भइसकेको छ, एउटा भिलेजको रूपमा छ र तुरुन्तै सूचनाहरू सङ्ग्रह गर्नुपर्ने, त्यसलाई फ्ल्यास गर्नुपर्ने।
काउन्सिलिङ सेवाहरू आदि इत्यादिहरू यसमा पर्छ भनेदेखि त्यसपछि चाहिँ हामीले चाहिँ यो उपचारात्मक सेवाहरू दिन्छौँ। उपचारात्मक सेवाहरूमा चाहिँ हामीसँग चाहिँ एउटा चाहिँ यो पिएचसीमा चाहिँ यहाँहरूलाई थाहा पनि छ होला, एमबिबिएस लेभलको डक्टरको एउटा दरबन्दी हुन्छ यहाँ भए तापनि यहाँ यो अहिलेको हाम्रो जुन निवर्तमान नगर प्रमुख चाहिँ रेणु दाहाल हुनुहुन्थ्यो, उहाँले चाहिँ यो कलेज अफ मेडिकल साइन्ससँग चाहिँ एउटा कोअर्डिनेसन गरेर चाहिँ यहाँ चाहिँ विशिष्ट कृत सेवाहरू दिनको लागि चाहिँ सिएमएससँग चाहिँ कोअर्डिनेसन गरेर यहाँ हरेक दिन चाहिँ एक एकजना चाहिँ स्पेसलिस्ट डक्टरहरू आउनुहुन्छ भने उहाँहरूसँग रेजिडेन्ट डक्टरहरू पनि आउनुहुन्छ भने यसले चाहिँ भिडियो एक्सरेको सेवालाई पनि कोअर्डिनेसन गरेर चाहिँ हाम्रो हरेक बुधबार चाहिँ यो बुधबार चाहिँ हामी स्पेसली यहाँबाट चाहिँ स्त्री तथा प्रसुति रोग सम्बन्धी सेवाहरू दिने गर्छौँ र त्यसको लागि चाहिँ गाइने स्पेसलिस्ट डक्टर आउनुहुन्छ।
नगर प्रमुखज्यूले कतिको परिवर्तन? अब वर्तमानमा यो वडा कार्यालय के कस्तो त्यो सेवा सुविधा प्रवर्धन व्यवस्थापनमा भरतपुरको वडा नम्बर 14लाई चाहिँ जनतालाई सेवा सुविधामा के के व्यवस्थापन भइरहेछ यो वडाबाट चाहिँ हजुर?
यो प्राथमिक स्वास्थ्य केन्द्रको व्यवस्थापन समिति पनि हुन्छ र व्यवस्थापन समितिको अध्यक्ष चाहिँ हाम्रो वडा अध्यक्ष नै हुने जुन हाम्रो प्रावधान छ, त्यसले गर्दा वडा अध्यक्ष नै हाम्रो यो प्राथमिक स्वास्थ्य केन्द्रको चाहिँ व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ र उहाँकै पहल कदमीमा पनि यो उहाँको पहल कदमीमा चाहिँ नगर प्रमुखज्यू, उपप्रमुखज्यूहरू र प्लस चाहिँ यो कलेज अफ मेडिकल साइन्ससँग चाहिँ एउटा कोअर्डिनेसन भएर चाहिँ विभिन्न प्रकारका हरेक दिन चाहिँ छुट्टा छुट्टै, जस्तै आइतबार र सोमबार चाहिँ विशेषज्ञ सेवाहरू, जनरल विशेषज्ञ सेवाहरू हुन्छ भने मङ्गलबार बुधबार जस्तै अब अर्थोदेखि लिएर प्रस्तुति सम्बन्धी सेवाहरू हुने गरेको छ।
जस्तै यो हजुरले अलिकति अब यो वडा कार्यालय र यो जुन रोड छ नि यसको बारेमा
यो रोड चाहिँ यो 3-4 वर्ष पहिला हामीले, तपाईँहरू पनि हिँड्नु भएको थियो होला, एकदम नै यो ग्राभलिङले गरेको चाहिँ एकदम नै धुलो होइन।
कस्तो थियो पहिला र अहिलेको, अहिले कति गुणस्तर राम्रो छ?
अब जे होस् पिच नगरेको रोड कस्तो हुन्छ तपाईँ हामीले पनि त्यो
योदेखि निकै परको 2-3 किलोमिटरसम्ममा कतिको परिवर्तन भयो होला त यो रोड ठ्याक्कै भन्दा तपाईँले?
हजुर यो एकदम नै अहिले तपाईँहरू पनि यही बाटो आउनुभयो होला होइन, यो एकदम चिल्लो सडकहरू देख्नु भएको छ नि, यो परिवर्तन भएको भनेको यो 2-3 वर्षको पिरियडमा भएको होइन, त्योभन्दा पहिला चाहिँ तपाईँहरू यहाँ हिँड्नु भएको पनि थियो होला।
हजुर हजुर। कस्तो लाग्छ भरतपुर वार्ड नम्बर 14 यो 4 सालमा साँच्चीकै यसो महसुस गर्दा ओहो यहाँनिर यहाँ यति यति चिची परिवर्तन भएछ भन्ने महसुस लाग्छ?
म एउटा स्वास्थ्यकर्मीको हिसाबले भन्नुपर्दा स्वास्थ्यमा चाहिँ महानगरपालिकाले धेरै फड्को मारेको छ, धेरै परिवर्तनहरू ल्याएको छ, धेरै सेवा सुविधाहरू आम नागरिकहरूलाई दिनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ भने अरू विकास
अब 14 नम्बरमा ल्याउनु पर्ने एक वर्षमा परिवर्तन के हो ठ्याक्कै?
14 नम्बरमा अहिले भर्खरै हामीले 2-3 दिन अगाडि मात्रै महानगरपालिकाले एउटा डिसिजन गर्नुभएको छ अरे अथवा एउटा निर्णय गर्नुभएको छ अरे कि यो पिएचसीलाई, यो प्राथमिक स्वास्थ्य केन्द्रलाई चाहिँ नगर अस्पताल चाहिँ बनाउने भनेर निर्णय गर्नुभएको छ भनेर हामीलाई एउटा जानकारी आइसकेको छ होइन। ताकि अब हामी आशा गर्छौँ यो लगत्तै आउने आर्थिक वर्षदेखि चाहिँ यसले आधारभूत अस्पतालको अथवा नगर अस्पतालको रूपमा चाहिँ सेवा प्रदान गर्दैछ।
मुख्य रूपमा सेवा स्वास्थ्य क्षेत्रबाट कस्तो हुनुपर्छ होला तपाईँको?
यद्यपि
स्वास्थ्य प्रेमी पनि हुन्छ, स्वास्थ्य क्षेत्र पनि हुन्छ, छोटकरीमा भन्दाखेरि।
सेवा स्वास्थ्य क्षेत्रबाट दिनु पर्दाखेरिमा चाहिँ आम नागरिकले चाहिँ जुनसुकै सेवा पाउनको लागि पनि आफूको केही वाकिङ डिस्टेन्समा अथवा केही हिँडेर पुग्ने ठाउँमा चाहिँ सेवा सुविधाहरू दिनुपर्छ। हुन त चितवन एउटा मेडिकल हब हो होइन, भए पनि शिवनगर प्राथमिक स्वास्थ्य केन्द्र भनेको एउटा यस्तो स्वास्थ्य केन्द्र हो कि जसले पश्चिम चितवनको सम्पूर्ण स्वास्थ्य सेवाहरूलाई चाहिँ यसले कभर गर्न सक्छ।
हस् त न्युज 99 टिभी विशेष गरेर भरतपुर महानगरपालिकाको वार्ड नम्बर 14 मा विकास परिवर्तन समृद्धिमा विशेष गरेर कावा नगर प्रमुख चित्रसेन अधिकारीज्यूले विशेष गरेर गरेका काम योजना र समृद्धि विकास र स्वास्थ्य क्षेत्र वडा कार्यालय यहाँको बाटो पिच ढलान सम्पूर्णमा समृद्धि सुखी सम्पन्न भरतपुरका जनतालाई बनाउन गरिएका प्रयास योजना म्यामले राखिदिनु भएको हजुरलाई धेरै धन्यवाद। Thank you very much.
Thank you. हजुरहरूले पनि हाम्रो पिएचसीको तर्फ र यो 14 नम्बरको वडा कार्यालय लगायत केही कुराहरू राख्ने सुअवसर दिनु।
देखि वार्डबाट आफ्ना रहेका निम्नवर्गीयहरूलाई, भूमिहीनहरू, दलितहरूको लागि स्वास्थ्य कार्यक्रमदेखि लिएर स्वास्थ्य खानेपानी धारा व्यवस्थापन, जडानसहितको व्यवस्थापन, यो खानेपानीले पनि अब करिब करिब 95% भरतपुर महानगरपालिकामा स्वच्छ खानेपानीको वितरण विभिन्न उपभोक्ता समितिबाट सञ्चालन छन्, भरतपुर खानेपानी बोर्डबाट सञ्चालन छन्। हामी त्यो प्रशोधित स्वास्थ्य खानेपानीहरू विभिन्न सहलगानीहरू विभिन्न सङ्घ संस्थासँग आबद्ध भएर खानेपानीको पनि व्यवस्थापन गरेको। अब
जस्तो विशेष गरेर कृषि कोल्ड स्टोर जनताहरूलाई कृषकमा आधुनिकरण के छन्, के के गर्नुभयो हजुर?
कृषिमा सहकारी अथवा सूचीकृत भएका व्यावसायिक कृषकहरूको लागि महानगरपालिकाले पहिला म सिँचाइको व्यवस्थापन, यो पुरानो दुईटा हिजो चितवन राप्ती दुनको विकास सँगसँगै 2016 सालमा पहिलो निर्वाचित प्रधानमन्त्रीले शिलान्यास गरेको खगरी नहर आज लगभग 70 वर्षको तेरफेरी आउँदै गएर जनघनत्व बढ्ने, स्रोत सुक्ने, त्यसलाई व्यवस्थापन गरेर भूमिगत सिँचाइ र 27 सिँचाइको मर्मत सुधार र भूमिगत सिँचाइ सानो स्यालो ट्युबवेलदेखि लिएर ठुलो भूमिगत सिँचाइ, यो चितवन जिल्ला र मकवानपुर जिल्लालाई शुद्ध भूमिगत सिँचाइ एउटै परियोजना आयोजनामा यहाँ सिँचाइको छ। अहिले लगभग 9000 हेक्टर जमिन। अहिले तपाईँ पश्चिम चितवन भरतपुर महानगरपालिका घुम्नुभयो भने कोही ठाउँमा धान, चैते धान, हिउँदे धान लगाइरहेको छ, काहीँ तरकारी छ, काहीँ मकै छ र यो माटो फेरि यति उत्पादन उर्वर माटो छ, यो जुनसुकै बेलामा पनि जे पनि तयारी हुने होइन। यो केराको आत्मनिर्भर जिल्ला हो, दुधको आत्मनिर्भर जिल्ला हो, माछाको आत्मनिर्भर जिल्ला हो, महको आत्मनिर्भर पालिका हो।
कोल्ड स्टोर हजुरहरूले तयार गर्नुभएको छ, कस्तो क्षमताको कस्तो छ अलिकति बताइदिनु।
कोल्ड स्टोर अब कोल्ड स्टोर भनेको एउटा हामीले अन्नपूर्ण डेरीलाई महानगरपालिका र सङ्घीय सरकारको साझेदारीमा 20-70को हामीले अहिले एउटा कोल्ड स्टोर बनाएका छौँ। कोही कुनै प्राइभेट सहकारीले कोल्ड स्टोर बनाएको छ र दुध प्रशोधन केन्द्रलाई अहिले सहकारीबाट दुग्ध सहकारी जिल्लासँग समन्वय गरेर दुध प्रशोधन केन्द्र पनि हाम्रो निर्माण भएको छ। अहिले पनि अब हामी यो खाद्य भण्डारणदेखि लिएर दुधको चिस्यान, तरकारीको उत्पादन सिजनमा त्यसको मूल्य नपाउने कुरा, सडकमा तरकारी पोख्ने कुरा, दुध पोख्ने कुरालाई विगतमा थियो भने अहिले अब यो बिचौलियाको व्यवस्थापन गर्नुपर्ने, विदेशबाट आउने, बोर्डरबाट आउने ती विषादीयुक्त र त्यसले प्रतिस्पर्धा हाम्रा नेपाली बजार कहीँ पनि प्राप्त नगर्ने सक्ने, त्यसको ध्यान चाहिँ सङ्घीय सरकारले गर्यो भने यहाँ जनता, यहाँका नागरिक किसानहरूले व्यवस्थापन गरेर आय आर्जन गर्न सक्ने, रोजगार सिर्जना हुने सक्ने, खाद्यान्नमा आत्मनिर्भर हुन सक्ने चाहिँ यो पोलिसी नेतृत्वबाटै हुनुपर्छ भन्ने
जस्तो खानेपानी ट्याङ्कीहरू निर्माण गर्ने, घर घरमा पानी पुर्याउने कावा नगरको चाहिँ हजुरले 1 मिनट पनि
थिएनन्। किसानहरूलाई हिजो सुरुमा 25 पैसाको अनुदान दिनेमा अहिले 4 रुपियाँ दुधको प्रति लिटर अनुदान र 9 करोड महानगरपालिकाले अनुदान दिन्छ। खानेपानीमा 7000 लिटर यो प्रयोग गरेको बापतले नगरपालिकाले दिन्छ, नगरपालिका त्यसको शुल्क तिर्दिन्छ खानेपानीमा। र निम्नवर्गीयहरूको धारा जडान गर्ने कुरा र निःशुल्क गर्ने कुरा छ भने खानेपानीमा मैले अहिले भने 95% भन्दा माथि सबैले पहाडमा चाहिँ एउटा लिफ्टिङ गर्नुपर्ने अलिकति पानी
कति जति ट्याङ्की बनाउनु
लगभग उपभोक्ता समितिको 12वटा छ। खानेपानी बोर्डको चाहिँ यो क्षेत्र सहरी क्षेत्रका लगभग 11 वटाहरूमा चाहिँ खानेपानी बोर्ड भरतपुर त्यसले व्यवस्थापन गरेका छन्। मोटामोटी 24
विशेष गरेर भरतपुर त आफैमा एउटा नमुना सहर र विकसित
यो यहाँले भन्ने कुरा हो।
विशेष गरेर यहाँ बजार व्यवस्थापनमा पहिले 9 वर्ष अगाडि र अहिलेमा
नागरिकका पहुँचमा पुग्ने सर्वसुलभ र गुणस्तर शिक्षाको व्यवस्थापन एउटा छ भने स्वास्थ्य क्षेत्र आम नागरिक जनताले सहज रूपले पहुँच पुगोस् र अहिले यो दलित र भूमिहीनहरूलाई व्यवस्थापन गरेर महानगरपालिकाले स्वास्थ्य बिमा व्यवस्थापन गर्नुपर्छ कि भन्ने एउटा नीति लिएर जानुपर्ने कुरा छ। त्यसका बजेट स्रोत व्यवस्थापन गर्नुपर्ने छ र आम जनता र नागरिकलाई भयरहित वातावरणमा अमन चैन कायम हुने गरी जुन विकास निर्माणका कुराले छ, पर्यटनको विकास, यो राप्ती र नारायणी करिडोर एउटा पर्यटनको सम्भावना बोकेको छ। यो हरेक विश्वमा हामीले देख्दै गर्दा सबै नदी र समुद्रको किनारामा विकास भएको जस्तै यो भ्यालीको रूपले एउटा राष्ट्रिय निकुञ्जको साम्य पनि जोडिएको, राप्ती नदी एउटा ठुला नदीहरूको साम्यमा रहेको हुनाले त्यसको करिडोरको रूपले विकास गरेर त्यहाँ पर्यटकीय एक्टिभिटिज गर्ने कुरालाई गर्नुपर्छ भन्ने।
विशेष गरेर अब जुन यहाँको विकास परिवर्तन समृद्धिमा भरतपुरका जनताले चित्रसेन अधिकारीज्यू कावा नगर प्रमुखमा जसरी माया स्नेह गरेर यहाँ ल्याउनु भयो, फेरि पनि तपाईँले गरेको काम परिवर्तन समृद्धि र जनताको आशा भरोसालाई उजागर गरेर समस्या समाधान गरेर फेरि पनि गर्नुहुन्छ। अन्तिममा भरतपुर महानगरका वासीलाई हजुर सन्देश सुझाव यो कावा नगर भएकाले के भन्न चाहनुहुन्छ मनैदेखि?
यो भरतपुर महानगरपालिकाका आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूले जुन विश्वासको साथले मलाई तहगत रूपले दुईटा नेतृत्वमा यहाँले पठाउनु भएको छ। म मेरो गाउँमा हो मेरो पहिलाको बसोबास गरेको, अहिले पनि त्यहीँ बसोबास गर्छु। जेनजी आन्दोलनका कारणले घर तोडफोड भएको एउटा चितवन जिल्लामा व्यक्तिगत तौरबाट सबभन्दा ठुलो क्षति भएको ममा छ।
दुःख पनि छ,
सार्वजनिक सम्पत्ति त अर्को पाटो र व्यक्तिगत रूपले त्यो रहेर अहिले म जनता र नागरिकले तिरेको करको सार्वजनिक घरमा, सरकारी घरमा, सहकारीमा बसोबास परिवार शुद्ध राखेको छु। जुन जिम्मेवारी मलाई उपप्रमुखको जिम्मेवारीमा यहाँले बिजाउनु भयो, यहाँहरूप्रति कृतज्ञ छ। मैले आफ्नो बुद्धि विवेकले, एउटा स्वविवेकले निष्पक्ष र तटस्थ रहेर समानुपातिक दृष्टिकोणले यो महानगरपालिकाको विकास गरिरहेको छ, अझ पनि गरिनेछु। बाँकीका रहेका कामहरूलाई यहाँहरूको राय सुझाव राजनीतिक दलसँग समन्वय गरेर, जनप्रतिनिधिसँग समन्वय गरेर, विभिन्न कार्यालय लगायत सङ्घ प्रदेश सङ्घसँग समन्वय गरेर बाँकी रहेका कामलाई मैले भोलिका दिनमा के हुन्छ, मैले कर्म गर्ने फलको आशा गर्ने कुरा छैन र म कर्मलाई कहिले पनि पछि नपरिकन यहाँले जुन विश्वासको साथले यहाँले मलाई त्यो ठाउँमा पुर्याउनु भएको छ, समय र परिस्थिति अहिले म कार्यवाहक नै बनेको छु, त्यो जिम्मेवारीलाई काहीँ कतै कमी कमजोरी नहुने गरी विकास निर्माण र भरतपुरको समृद्धिको लागि यहाँका सारा साधन स्रोतलाई अधिकतम प्रयोग गरेर विकास गर्ने कुरालाई म प्रतिबद्ध गर्न चाहन्छु। र यहाँहरू आम जनता र नागरिक भरतपुरवासीहरूले काहीँ कतै कमी कमजोरी भयो राय सुझाव गर्ने मेरो अपेक्षा छ। मैले विभिन्न कार्यक्रममा भनेको छु यहाँहरूको समस्याहरूको बारेमा, यहाँ त्यहाँका विकास निर्माणको बारेमा, त्यहाँ प्राथमिक चरणका गर्नुपर्ने कार्यमा कुनै विभेद नगरिकन मसँग को जोडियो, मसँग को नाता पर्यो, मसँग को दल पर्यो भन्ने मेरो त छैन। मैले सबैलाई जनता र नागरिकलाई शिरभन्दा माथि राखेर, भरतपुरलाई नै शिरभन्दा माथि राखेर विकास निर्माण गर्ने कुरालाई म विगतदेखि गरिरहेको तपाईँले अनुभूति गर्नुहुन्छ।
निष्पक्ष काम हुन्छ।
अब बाँकी समय पनि त्यसरी गर्छु भन्ने मैले यहाँहरूलाई प्रतिबद्ध जाहेर गरेको छु।
हस्, न्युज 99 एनपिटिभीमा विशेष गरेर भरतपुर महानगरपालिका कावा नगरमा चित्रसेन अधिकारीज्यूले यहाँको शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, कृषि, पर्यटक हिजोको 4-9 वर्षभन्दा त्यो सुरुवातदेखिको अहिलेको उहाँले सङ्घर्ष, यहाँका समस्या, जनताका पीडालाई महसुस गर्दै देशकै नमुना उत्कृष्ट सुशासन सम्पन्न र उत्कृष्ट भरतपुर नगर बनाउन, महानगर बनाउन गरिएका प्रयास योजना भरतपुर महानगरपालिका कावा नगर प्रमुख चित्रसेन अधिकारीज्यूले राखिदिनु भएकोमा न्युज 99 एनपिटिभी र यो ग्लोबल टिभीबाट विशेष कार्यक्रम पनि हेर्दै गरौँला भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you very much.
यहाँहरूले मेरो विचारसहितको के छ अहिलेको वर्तमान अवस्थामा 9 वर्ष अथवा 4 वर्ष जिम्मेवारी पाइसकेपछि कसरी गर्नुहुन्छ भने आम जनता र नागरिक र राष्ट्रिय रूपमा रहेको ग्लोबल टिभीले यहाँहरूले राख्नुभयो। म महानगरपालिका र मेरो व्यक्तिगत तर्फबाट विशेष आभार व्यक्त गर्दा धन्यवाद दिँदै पछि पनि यहाँसँग समन्वय गर्ने।
हस् त।